नमस्कार, राधे राधे। स्वागत छ आज पनि हजुरलाई नयाँ रोचक प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। हाम्रो समाज, हाम्रो आसपासको अहिलेको यो परिस्थितिको नियमअनुसार एउटा दृष्टान्त छ, एउटा भनाइ छ। एउटा सर्प थियो अरे, एउटा जुनकिरी थियो अरे। हेर्नुहोस् है, सर्पले चाहिँ जुनकिरीलाई लखेट्दै लखेट्दै गएछ। जुनकिरीले ठक्क रोकिएर भन्छ अरे, सर्प तिमीले मलाई किन लखेट्दैछौ? म तिमीसँग तिनवटा प्रश्न सोध्छु है, पहिलो कुरो ध्यान दिएर सुन। तिनवटा प्रश्न सोध्न थालेछ सर्पलाई जुनकिरीले। त जुनकिरीले भन्छ अरे कि सर्प दाइ, के तिमीले मलाई लखेट्नुको कारण म तिम्रो खाद्यान्न अन्तर्गत पर्दछु? म तिमीलाई के म खानको लागि योग्य छु भन्छ अरे। अह छैनौ भन्छ अरे सर्पले। त्यसो भए किन लखेट्दैछौ त? तिमीले मलाई जब लखेट्दैछौ भनेदेखि मैले तिम्रो लागि केही नराम्रो बिगार गरेको छु? अँ त्यो पनि छैन। त्यसो भए मलाई किन लखेट्दैछौ त? मबाट मलाई लखेटेर तिमीलाई के फाइदा हुन्छ? किन निलौला जस्तो तरिकाले मलाई लखेटी नै रहन्छौ भन्दाखेरि सर्पले भन्छ अरे, जुनकिरी, तिम्रा पछाडि जो बत्ती बलेको छ, तिम्रो उज्यालो छ, तिम्रो चम्किलो चहक जो छ, त्यो चहकको कारणले गर्दाखेरि त्यो चहक म तिम्रो हेर्न चाहन्न, यानि कि तिम्रो जो चमक छ त्यो चमकलाई मैले देख्न सकिनँ। भन्नुको तात्पर्य समाजमा यस्तो अवस्था छ अरे कि जो मान्छे अगाडि बढ्दैछ, जो चम्किँदैछ, जसको नाम रोशन हुँदैछ, जो अगाडि बढ्न खोज्दैछ, त्यसलाई चाहिँ निल्ने कोसिस गर्दैछन् समाजमा अन्य व्यक्तिहरूले, यानि कि त्यस्तो परिस्थिति रहेको छ। त्यस कारणले सावधान रहनुपर्छ। राधे राधे, अस्तु।